ल, आज हामी कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी यानि कि सीएसआर को बारेमा लोकसेवा परीक्षाको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ। अब सिधै विषयमा जाउँ है। यो यस्तो टपिक हो जहाँबाट लोकसेवामा एउटा एमसीक्यू लगभग पक्का आउँछ। त्यसैले यहाँको हरेक कुरामा एकदमै ध्यान दिनुहोला। सबैभन्दा पहिला सीएसआर को अनिवार्य नियमहरू के हुन्? एमसीक्यूमा सबैभन्दा धेरै झुक्काउने प्रश्न नै यही हो, सीएसआर आखिर कसको लागि म्यान्डेटरी हो त? सबैको लागि हो कि होइन? ल, यो टेबललाई एकदम ध्यान दिएर हेर्नुहोस्। एमसीक्यूको लागि यो एकदमै महत्त्वपूर्ण छ। यहाँ एउटा ट्रिक छ है। साना उद्योग यानि स्मल स्केल सबैलाई यो नियम लाग्दैन। जुन सानो उद्योगको वार्षिक कारोबार 15 करोडभन्दा बढी छ, उनीहरूले मात्रै सीएसआर गर्नुपर्छ। तर मिडियम र लार्ज स्केलको लागि भने कारोबार जतिसुकै होस्, उनीहरूले अनिवार्य रूपमा गर्नै पर्छ। हो, त्यसैले दिमागमा के राख्नुहोस् भने नेपालका सबै कम्पनीलाई सीएसआर अनिवार्य छैन। इन्डस्ट्रियल एन्टरप्राइज एक्टले तोकेको यो पुँजी र कारोबारको सीमा यानि थ्रेशोल्ड नै परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ल ठिक छ, अनिवार्य त छ, तर कति त? अब दोस्रो सबैभन्दा महत्त्वपूर्ण एक्जाम फोकस पोइन्ट यही हो, कति रकम खर्च गर्नुपर्छ। प्रश्न सिधै यस्तै आउँछ, कति प्रतिशत खर्च गर्नुपर्छ? उत्तर एकदमै सिम्पल छ, 1%। यो नम्बरलाई दिमागमा ट्याटु नै बनाउनुहोस्। तर यहाँ एउटा क्याच छ। यो 1% के को हो त? यो हो वार्षिक खुद नाफा अर्थात् एनुअल नेट प्रफिटको। एमसीक्यूमा झुक्काउनको लागि ग्रस प्रफिट वा टोटल रेभेन्यू जस्ता अप्सनहरू दिन्छ। त्यसैले यो नेट प्रफिट भन्ने शब्द चाहिँ कहिल्यै नबिर्सिनुहोला। अब अर्को सेक्सन जहाँबाट बारम्बार प्रश्नहरू आइरहेका हुन्छन्। सीएसआरलाई नियमन गर्ने मुख्य कानून र संस्थाहरू कुन कुन हुन्? यो लिस्टमा सबैभन्दा मुख्य कानून भनेको इन्डस्ट्रियल एन्टरप्राइज एक्ट यानि आईईए हो। सामान्यतया प्रश्न सोद्धा यही मुख्य आधार हुन्छ। तर यदि प्रश्नमा ब्याङ्क वा फाइनान्सियल इन्स्टिट्युसन्स भनेर तोकेरै सोधियो भने त्यसको रेगुलेटर चाहिँ नेपाल राष्ट्र ब्याङ्क एनआरबी हो भनेर सम्झिनुपर्छ। अब एउटा यस्तो पोइन्टको बारेमा कुरा गरौँ जुन ट्रु, फल्स वा यस नो टाइपको प्रश्नमा एकदमै धेरै पटक सोधिएको छ। प्रश्न सिम्पल छ, के सीएसआरमा गरेको खर्च कर तिर्दा घटाउन पाइन्छ? र जवाफ हो यस, पाइन्छ। इन्डस्ट्रियल एन्टरप्राइज एक्ट अनुसार सीएसआरमा गरेको खर्चलाई बिजनेस एक्सपेन्सको रूपमा देखाएर कर तिर्ने बेलामा घटाउन मिल्छ। तर हो, यसको लागि प्रपर डकुमेन्टेसन चाहिँ चाहिन्छ। ल, अब जति पढियो त्यसलाई टेस्ट गर्ने बेला भयो। केही ऱ्यापिड एमसीक्यूहरू प्र्याक्टिस गरौँ है त। प्रश्न नम्बर 1, इन्डस्ट्रियल एन्टरप्राइज एक्ट अनुसार अनिवार्य सीएसआर खर्च कति हो? अप्सन ए, एनुअल ग्रस प्रफिटको 8%, बी, एनुअल नेट प्रफिटको 2%, सी, एनुअल नेट प्रफिटको 1% वा डी, टोटल रेभेन्यूको 0.5%। ल, 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो सी, 1% अफ एनुअल नेट प्रफिट। याद छ नि, यहाँको किवर्ड भनेकै नेट प्रफिट हो। प्रश्न नम्बर 2, नेपालका धेरैजसो उद्योगहरूका लागि सीएसआर सम्बन्धी मुख्य कानून कुन हो? ए, कम्पनी ऐन, बी, नेपाल राष्ट्र बैंक ऐन, सी, वातावरण संरक्षण ऐन वा डी, औद्योगिक उद्यम ऐन। ल, 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो D, industrial enterprise act, IEA। यो नै याद राख्नुपर्ने मुख्य कानून हो। प्रश्न नम्बर 3, एउटा मध्यम स्तरको उद्योगको फिक्स्ड क्यापिटल 15 करोड छ, तर यो वर्ष नाफा चाहिँ भएन। के उसले सीएसआर कोष छुट्याउनु पर्छ? ए, पर्छ, क्यापिटलको आधारमा। बी, पर्दैन किनभने नाफा छैन। सी, कारोबार धेरै भएमा मात्र वा डी, राष्ट्र ब्याङ्कको नियम अनुसार। ल, 3 सेकेन्ड सोच्नुहोस्। सही उत्तर हो बी, पर्दैन किनभने नाफा नै छैन। नियम खुद नाफाको 1% हो। यदि नाफा नै जिरो छ भने जिरोको 1% पनि जिरो नै भयो। त्यसैले त्यो वर्ष कोष छुट्याउनु अनिवार्य हुँदैन। यो रुलको एकदमै प्र्याक्टिकल एप्लिकेसन हो। ल, अब अन्त्यमा एक्जामको लागि लास्ट मिनेट रिभिजन। यो सारांशले सबै कुरा कभर गर्छ। यो 5 कुरा याद राख्नुभयो भने यो टपिकबाट आउने प्रश्न बिग्रिँदैन। नम्बर 1, 1% रुल, त्यो पनि एनुअल नेट प्रफिटको।
2, यो कसलाई लागू हुन्छ? आइइए को थ्रेशोल्ड पूरा गर्नेलाई मात्र। 3, मुख्य कानून इन्डस्ट्रियल एन्टरप्राइज एक्ट हो। 4, ब्याङ्कको लागि एनआरबी, क्यापिटल मार्केटको लागि सेबोन र 5, सीएसआरमा गरेको खर्च करमा छुट हुन्छ। अर्को महत्त्वपूर्ण टपिकको लागि हामीलाई फलो गर्नुहोला र रिभिजनको लागि यो सामग्री सेभ गरेर राख्नुहोला। र थप फ्री जीके मेटेरियल्स, फ्ल्यास कार्ड्स अनि मक टेस्टको लागि www.loksewa.online visit गर्न सक्नुहुन्छ। तपाईको तयारीको लागि शुभकामना।